नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर अमरगढी अनलाइन टिभी एउटा युट्युब च्यानल हामीले सञ्चालन गरिरहेका छौँ र निकै लामो समयदेखि अमरगढी अनलाइन टिभीले यहाँको समग्र विकास निर्माण कसरी गर्न सकिन्छ, त्यो सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा र सत्य निरूपणका सन्दर्भमा पनि र विभिन्न नागरिकका गुनासाहरूमा हामी निरन्तर खबरदारी गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा हामीसँग पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष मानबहादुर साउजी हुनुहुन्छ र हामी डडेलधुरा जिल्लाको विकासका विषयमा छोटो एउटा सामग्री तयार पार्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो अहिले डडेलधुरा जिल्लाको बस पार्कको विषयमा हामी यो बस पार्कमा उपस्थित छौँ र बस पार्कलाई डडेलधुराको डकले भन्ने ठाउँमा सार्ने भनेर त्यहाँ पनि काम सुरु हुँदैछ र यहाँ पनि हेर्दाखेरि अस्तव्यस्त छ र एउटा सभागृह पनि छैन डडेलधुरा जिल्लामा। राज्य किन यस्तो मौन भइरहेको छ? यसमा तपाईँहरू जस्ता वर्षौँदेखि झन्डै 2 दशकभन्दा लामो समय यहाँले पत्रकारिता गर्दै गर्दाखेरि आम सञ्चार माध्यमले किन चाहिँ राज्यलाई झकझक्याउन सकिरहेका छैन?
यो यस्तो हो लोकेन्द्रजी, तपाईँले राख्नुभएको जिज्ञासा, प्रश्न, यो हामीले बेला बखतमा चाहिँ यो जिज्ञासाहरू, यो प्रश्नहरू राज्यका निकायहरूसँग गर्दै आएका छौँ, हाम्रा सञ्चार माध्यमहरूमा लेख्दै आएका छौँ।
तर त्यसको प्रभावकारी हुन सकेन।
तर
लेख्न त यहाँले लेख्नुभयो तर त्यो लेखे जस्तो भएन। आजको दिनमा जो छ आम नागरिकहरूको गुनासो के रह्यो भने सञ्चार माध्यम सशक्त भएन र सञ्चार माध्यम सशक्त नहुँदाखेरि नागरिकहरू कमजोर भए, त्यो नागरिकको प्रतिनिधित्व मजबुत भएन भन्ने आइरहेको
त्यो कुरालाई म के आंशिक रूपमा स्वीकार्न तयार छु, तर समग्र रूपले त्यो स्वीकार्न सकिँदैन। किनकि डडेलधुराको सञ्चार मिडियाहरूले, हामी जस्ता सञ्चारकर्मीहरूले यस्ता विषयहरू, यस्ता इस्युहरू बेला बखत उठायौँ तर कार्यान्वयन भएन।
हो।
तर हामी अहिले कहाँनिर छौँ भने डडेलधुराको सुदूरपश्चिमको 7 पहाडी जिल्लाको डडेलधुराको यो बस पार्क क्षेत्रमा हामी उभिएर बहस गर्दैछौँ।
हो।
हो, तर हामीसँग अहिले कति छन्? तीनवटा सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। र यही बस पार्कको यो क्षेत्रबाट हाम्रो 5 पटक प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको चुनाव भएको बेला यो मञ्च, यो अहिले हामी हेरिराखेका छौँ, यो तरकारी र फलफुलको व्यापार बनिरहेको छ, पसल राखिराख्नु भएको छ। यही मञ्चबाट शेरबहादुर देउवाले म निर्वाचित भएपछि या चुनाव जितिसकेपछि यहाँको बस पार्क बन्नेदेखि लिएर यहाँका पिच सडक बन्ने कुरादेखि लिएर थुप्रै खालका विकास निर्माण गरिन्छन् भनेर आश्वासन दिनुभयो। त्यो अहिले होइन, त्यो पटक पटक 48 सालदेखि गर्नुभयो।
राजनीतिक दलहरूले आश्वासन दिँदैछन्, तपाईँहरू जस्ता मिडियाकर्मीहरूले त्यसलाई हाइलाइट ब्यानर न्युजको रूपमा चाहिँ बनाइराख्नु भएको छ, तर जनताहरूले त त्यो पाएनन् नि।
हामीले त्यो कुरा के हो भने अहिले पनि के हो भने राज्यका निकाय, यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकार हो, हामीले गर्ने, मिडियाले खबरदारी गर्ने भनेको के हो भने झकझकाउने हो।
जनताहरूले पनि
तपाईँहरूले के गरिराख्नु भएको छैन है,